Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समितिका सदस्य गोकर्ण विष्टले पार्टी र सरकारको मूल्याङ्कन विधिका बारेमा नेतृत्व सक्षम प्रश्न गरेका छन्। नेकपाको जारी स्थायी समितिको बैठकमा बुधबार बोल्दै पूर्व मन्त्री विष्टले पार्टीले कामको सही मूल्याङ्कन गर्न नसकेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। सरकार र पार्टी नेतृत्वले कामको बारेमा गर्ने मूल्याङ्कन गर्ने विधि के हो? विष्टको भनाइलाई उद्धृत गर्दै एक स्थायी समितिका सदस्यले भने, सरकार पुनर्गठन गर्ने समयमा आत्मसम्मानमा चोट पुर्याउने काम भएको छ। मङ्सिरमा पहिलो साता भएको मन्त्री परिषद पुनर्गठनमा श्रम मन्त्री रहेको विष्टलाई फालिएको थियो। उनले पार्टीका निर्णयहरू संस्थागत हुन नसकेको, गुटबन्दी बढेको, कामका उचित मूल्याङ्कन हुन नसकेको विषयलाई बैठकमा उभाएका थिए। बैठकमा विष्टको प्रश्न थियो, गुटबन्दी अन्त्य गर्ने, कामको मूल्याङ्कन गर्ने र सुरक्षा गर्ने भन्ने विषय लेख्नका लागि मात्र हो कि त्यसलाई कार्यान्वयन पनि गर्ने हो? 4 दिनदेखि जारी स्थायी समितिको बैठकमा विष्टसहित 12 जना सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा विष्टले समाजवादतर्फ उन्मुख छ भन्ने पार्टी दलालको चङ्गुलमा पर्दै गएको पनि बताएका थिए। निर्वाचन आयोगले राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन तालिका प्रकाशन गरेको छ। आगामी माघ 9 गते हुने निर्वाचनको लागि बुधबार निर्वाचन आयोगले तालिका प्रकाशन गरेको हो। राष्ट्रिय सभामा रिक्त हुन लागेका 18 सदस्य पदका लागि सो निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 6 अनुसार प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा निर्वाचन कार्यतालिका सम्बन्धी सूचना जारी गरेका हुन्। कार्यतालिका अनुसार पुस 17 गते मतदाता नामावली प्रकाशन गरी सोही दिन अपराह्न 4 बजेसम्म नामावलीमाथि दावी विरोध गर्ने समय दिइएको छ भने 19 गते अन्तिम नामावली प्रकाशन गरिनेछ। 20 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र 25 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने आयोगले जनाएको छ। राष्ट्रिय सभाका 18 जना सांसदहरूको 2 वर्षे कार्यकाल सकिँदैछ। 9 गते निर्वाचन हुन लागेको हो। 59 सदस्य निर्वाचित भएकोमा चिट्ठा प्रणाली लागू गर्दा 18 सदस्यको 2 वर्षे कार्यकाल परेको हो। अरू केहीको 4 वर्ष र बाँकीको 6 वर्षको कार्यकाल रहेको छ। यसपटक कार्यकाल सकिनेमा राष्ट्रिय सभाका काङ्ग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे, सचेतक सरिता परसाईसहित विद्यादेवी आले, बद्री पाण्डे, मुक्त कुमारी यादव, दुर्गा प्रसाद उपाध्याय र धनकुमारी खतिवड़ाको कार्यकाल सकिँदैछ। त्यस्तै नेकपाबाट हरिचरण शिवाकोटी, बलराम बास्कोटा, मिना बुढा, युटोल तामाङ, राजकुमार कुँवर, कमला कुमारी ओली, कालीबहादुर मल्ल र खेमराज नेपालीको कार्यकाल सकिँदैछ। राजपाका वृषेश चन्द्र लाल र रमेश प्रसाद यादव तथा समाजवादीका रामप्रीत पासवानको पनि 2 वर्षको कार्यकाल सकिँदैछ। त्यस्तै राष्ट्रपतिबाट मनोनित युवराज खतिवड़ाको समेत कार्यकाल सकिँदैछ। उनी त्यसपछि अर्थमन्त्री नियुक्ति भएका थिए।